आज चाहिँ अर्चितले आफै प्यानकेक बनाउँदैछ हो।
यहाँनिर मैदा हालिसकेको छु। Around 1 cup.
अब के हाल्छौ तिमी?
2 spoons sugar.
तिमी सुगर चाहिँ तिमी बेसी खान्छौ है।
Exactly. I added 4 spoons. यो विस्क अलिक बिग्रेको छ।
उसलाई चाहिँ प्यानकेकमा अलिक चखिलो चिनी लागेको मनपर्छ नि त। यसलाई चाहिँ उसले मैदा भन्दैछ, तर मैदा चाहिँ होइन, यो आँटा हो।
यो प्यानकेक बनाउन चाहिँ मलाई मम्मीले हिजो सिकाउनु भएको, अलिक प्र्याक्टिस गरिराखेको। हाम्रो ब्याटर अलमोस्ट डन छ।
फेरि भन्नु।
अलमोस्ट, अलिक गर्नुपर्छ अब। Almost done. Lid चाहिँ पाएँ।
अर्चितले चाहिँ यहाँ घिउ खोज्दैछ।
कहाँ छ?
टेबलमा।
ए, घी र एउटा table spoon. Around half a spoon घी लिनुहोस्।
भिडियो हेरेर मन पर्यो भने लाइक, कमेन्ट पनि गर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। चिम्नी अन गरेकोले गर्दा पछाडि एकदम स्याँ गरेर साउन्ड आइरहेको छ है, अलिकति इग्नोर गर्नुहोला यसलाई चाहिँ।
लो फ्लेममा गरेर त्यहाँहरूले यसलाई फुल गरिदिनुहोस्। यसलाई म प्लेटमा फ्लिप गरेर हाल्छु।
म चाहिँ म्याङ्गो सेक बनाइदिनु आँटेको छु हो। म्याङ्गो सेकको लागि रेडी गर्दैछु।
साइड बाई साइड प्यानकेक पनि बनाउँदैछु।
अर्चितले चाहिँ प्यानकेक बनाउँदैछ अर्चितले चाहिँ। अर्चितको सेकेन्ड प्यानकेक पनि रेडी भयो, साफसफाइ गर्दैछ।
मैले अगाडि भनेको थिएँ नि यो भत्किरहेको छ भनेर, ए फेरि भत्कियो।
यो चाहिँ तिमीले बेसी हल्लाएर है, बेसी फिटेर है।
बन्यो। मम्मीले चाहिँ म्याङ्गो पिल गर्नु हुँदैछ म्याङ्गो सेक बनाउनुलाई।
अहिले चाहिँ म्याङ्गोको पिक सिजन चल्दैछ नि त, र म्याङ्गोको सेक चाहिँ मेरो नानीले पुरा मन पराउँछ है। र यसरी टाइम टाइममा म बनाएर नानीलाई खिलाउने गरेको छु। तपाईँको नानीले पनि मन पराउँछ भने चाहिँ यसरी नै खिलाउनु होला। म्याङ्गो त टेस्टी रहेछ। मैले चाहिँ म्याङ्गोलाई यसरी सानो सानो पिसमा कट गरेको छु है। र यो कट गरेको म्याङ्गोलाई चाहिँ म मिक्सीमा हालेर ग्राइन्ड गर्नेछु। मेरो मिक्सीको जार चाहिँ सानो छ, त्यही भएर म यसलाई अलिकति मात्रै हालेर हेर्छु। तपाईँको पनि सानो छ भने अन्दाज गरेर हाल्नुहोला। मैले यसमा दुध एड गरिदिएँ। बेसी मात्रामा नहाल्नुहोला, अलिकति हाफ जस्तो राखेर चाहिँ तपाईँले मिक्सी चलाउनुहोला। मिक्सी चलाउँदा लिड चाहिँ अलिकति समातेरै चलाउनुपर्छ, किनभने यो बाहिर निस्किनु सक्छ, पोखिनु सक्छ। अझै अलिकति जाने रहेछ, त्यसै कारण म यसमा अलिक एड गर्दैछु। यसरी अन्दाज गरेर हाल्यो भने चाहिँ पोखिँदैन नि त। अलिक बेर चलाएपछि चाहिँ यो रेडी हुन्छ है। मैले अलिकति सुगर एड गरिदिएँ, तपाईँले स्किप गर्नु सक्नुहुन्छ। ल हेर्नुहोस् त, मेरो म्याङ्गो सेक पनि रेडी भयो।
खानाको घन्टी बज्यो।
राख उता। अर्चितको प्यानकेक पनि रेडी भयो, मेरो मिल्क सेक पनि रेडी भयो, सरी म्याङ्गो सेक पनि रेडी भयो। र अब अर्चितले चाहिँ अलिअलि साफसफाइ गर्दैछ। उसले अघि प्यानकेक बनाउँदा चाहिँ च्यालेर बनाइराखेको थियो नि त, त्यो साफसफाइ गर्ने काम गर्दैछ। खुसी भएको हेर्नु नि उसले बनाएको भनेर। छिटो छिटो अब सफा गरेर हामी खान्छौँ कि म पनि यसरी खाना बनाएर चाहिँ पहिला साफसफाइ गर्ने काम गर्छु नि त, त्यही भएर अर्चितले पनि सिकेछ है, साफसफाइ गर्दैछ। छिटो छिटो खाइहाल्नु भनेको अलिकति सफा गरिहाल्छु नि भनेर चाहिँ सफा गर्दैछ है। अब चाहिँ हामी खानेछौँ। अनि कस्तो भएछ म्याङ्गो सेक?
Very nice. आफूले आफूले बनाएको कस्तो छ?
टेस्टी टेस्टी। अनिस, कस्तो छ?
दामी रहेछ। त प्यानकेक खाँदैन? खाँदैन? भातले अघायो? अर्चितले उसको सेक अलिकति उबारेर आइसक्रिम पनि बनाउँदैछ।
गाइस, पुग्नु चाहिँ चारवटा मात्रै पुग्यो, तर पनि।
उसको आइसक्रिम चाहिँ कस्तो बनिन्छ, म नेक्स्ट भिडियोमा तपाईँहरूलाई देखाउनेछु। अब चाहिँ अर्चित ट्युसन जान्छ, अनिस पढ्नु बस्छ, म चाहिँ डिनर रेडी गर्छु। गाइस, मैले यहाँभन्दा अगाडिको ब्लगमा चाहिँ आमा बिमारी हुनुहुन्छ, डक्टर देखाउँछु भनेको थिएँ। डक्टर चाहिँ देखाएँ र हार्टको डक्टरले आमालाई यो दबाई दिनुभएको छ है। दबाई खानुहुँदैछ, त्यस्तो ठिक त हुनुहुँदैन। आशा छ डक्टरले एक महिना बादमा आएर इको र इसिजी गरेर आउनु भन्नुभएको छ। सो ठिक हुनुहुन्छ होला भन्ने आशा छ है। आजलाई यति नै। मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Thank you.